आजको साधनामा हार्दिक हार्दिक स्वागत। बिस्तारै तल बस्नुहोला सजिलोसँग। पहिला हामी साधनालाई सुरु गर्छौँ गुरुवन्दनाबाट। बिस्तारै तल बस्नुहोला ल, एकदम सजिलोसँग। अब चिसो बढ्दैछ, आफ्नो व्यवस्था आफैले गर्नुहोला। म्याटहरू आफैले अलिक न्यानो हुने म्याटहरू व्यवस्था गरेर आउनुहोला। चिसो बढेको छ भनेर फेरि अल्छी चाहिँ नगर्नुहोला ल। हामीभित्रै त्यो आगोको अग्निको ज्वाला छ, त्यसलाई नजगाई बाहिरको न्यानो छेडभरको लागि, भित्रको आगो सधैँको लागि है। त्यसैले आफ्नो व्यवस्था आफैले गर्नुहोला सजिलोसँग। ढाड गर्दन शिर सिधा, मेरुदण्ड सिधा गरेर राख्नुहोला। दुवै हत्केला घोडामाथि ज्ञान मुद्रामा। बिस्तारै दुवै नयन बन्द, दुवै नयन बन्द गर्नु। बन्द नयनले आफ्नो याद पैतलादेखि शिरसम्मको प्रत्येक अङ्गलाई प्रेमपूर्वक याद गर्नुहोला। एउटा पनि अङ्ग कति महत्त्वपूर्ण छ हेरौँ त। हरिओम। सजिलोसँग एकदम शिथिल खोकुलो छोडिदिने। ढाड गर्दन शिर सिधा, बन्द नयनले आफ्नो याद परम वन्दनीय सद्गुरुद्वयको सूक्ष्म उपस्थितिलाई अनुभूति गर्दै गर्दै सद्गुरुद्वयप्रति श्रद्धाभाव भक्तिभावले भरिँदै भरिँदै साधनालाई अगाडि बढाउँछौँ। 3 पटक लामो गहिरो श्वास बिस्तारै लिनुहोला, बिस्तारै छोड्नुहोला ल। सुरु गरौँ। पुरा श्वास भरेर 3 पटक ओमकार ध्वनिको उच्चारण। पुरा श्वास भरौँ। बिस्तारै दुवै हत्केला हृदयको अगाडि ल्याएर जोड्नुहोला। शिरलाई थोरै झुकाएर हामी गुरु वन्दना गर्छौँ। सधैँ सद्गुरुदेवको वाणीलाई अनुसरण गर्दै गर्दै जान्छौँ हामी।
ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायेन्ति योगिनः। कामदं।
सारा ब्रह्माण्ड प्रकृति चराचर जगतप्रति अनुग्रह भाव, श्रद्धा भाव, आफूलाई सत्मार्गमा डोराउने सद्गुरुजनहरूप्रति भक्तिभावले भरिँदै भरिँदै बिस्तारै तल झुकाउँ। धरती माताको चरणमा शिर नमाउनु होला। बिस्तारै उठेर सहज अवस्थामा आउनुहोला। मुसुक्क मुस्कुराउँदै मुस्कुराउँदै आँखा खोल्नुहोला। हरिओम। यहाँ सम्पूर्णलाई अन्तर्हृदयदेखि स्वागत अनि न्यानो न्यानो अभिवादन, जोरदार ताली। बिस्तारै सहज अवस्थामा आउनुहोला। फेरि पनि अन्तर्हृदयदेखि स्वागत गर्दै अगाडि बढ्छौँ। अब हाम्रो गीताजीको हिजो के राख्नु भएको थियो नि, के भएको अब? कहिले?
भयो, 16 दिन भयो आज।
ए 16 दिन भयो। ए म त हिजो मात्रै थाहा थियो। अनि उहाँहरूप्रति हामी सम्पूर्णले भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ।
होस्। श्रद्धाञ्जली।
शिरलाई थोरै झुकाएर उहाँको आत्माले शान्ति मिलोस् र उहाँको वैकुण्ठको वास होस्, त्यो भावसँग जोडिँदै जोड्दै शिरलाई थोरै झुकाएर श्रद्धाञ्जली भाव व्यक्त गरौँ। बिस्तारै सहज अवस्थामा आउनुहोला। जता भए नि जहाँ भए पनि उहाँको मार्ग सहज बनोस् र उहाँको चिर शान्तिको कामना गर्दै हामी अगाडि बढ्छौँ। अब जसले पठायो उसले बोलायो, त्यो भजनमा डुब्नुहोला। हाम्रो हातमा छैन त्यो है। जसले हामीलाई यहाँ पठाउँछ उसले नै बोलाउँछ। जानु त सबैले पर्छ, तर कसरी जाने हाम्रो हातमा छ है। हाम्रो कर्म जस्तो छ त्यस्तै बाटो बन्छ। हामी सबैलाई दिन थाल्छौँ नि, त्यो दिने कर्मले हामीलाई आफै बाटो बनाइदिन्छ। त्यसैले खुसी हुँदै अब साधनामा जोडिनु होला। आफ्नो मनलाई जति शान्त राख्न सक्नुहुन्छ उहाँलाई शान्ति मिल्छ ल। मन जति शान्त हामीले गऱ्यौँ, उहाँको शरीर त देह त त्याग भयो, मन त जस्ताको तस्तै हुन्छ। हजुरमा पीडा छटपट्टि त्यो भयो भने उहाँलाई पनि त्यो अप्ठ्यारो हुन्छ। त्यसैले आफू शान्त हुने, परिवार पनि शान्त भएर राख्ने, त्यो खुसी हेर्न चाहन्छ के उहाँले पनि, हजुर खुसी भएको देख्न चाहनुहुन्छ नि होइन। त्यसैले शान्त र खुसी बनेर आफ्नो जीवनलाई सहज बनाउँदै लैजाने ल। हरि ओम। अब आजको ध्यान विधि छ बजरंगी ब्यायाम, जाडोलाई भगाउने है। आज बजरंगी ब्यायाम भन्ने बित्तिकै, बजरंगी भन्ने बित्तिकै हनुमानजीलाई त याद गर्नुभयो होला, अलिकति कडा हुन्छ है नामै त बजरंगी ब्यायाम।
नामैले तर्सिन्छ, नामैले तर्सिन्छ।
अनि भक्तिको पनि त्यत्तिकै पराकाष्ठा है। जति शरीरमा र ओजन हलुका, जति शरीर चल्यो त्यति हलुका हुन्छ, त्यति हृदय विराट हुन्छ है। उहाँको हेर्नु त हृदयमा भगवान राम र सीता मातालाई यसरी प्रकट गरेर देखाउनु भएको छ, किनकि उहाँ जति भक्तिमा हामी डुब्न सक्दैनौँ है। हामीलाई त्यो हनुमानजीले सिकाएर जानुभएको छ। अनि शरीरलाई पनि त्यत्तिकै सक्रिय बनाउनु पर्छ। त्यसैले शरीर जति सक्रिय र हलुका हुन्छ त्यति हृदय खाली र विराट बन्छ। भक्तिको पराकाष्ठा र शक्तिको बलशालीको प्रतिमूर्ति हनुमानजीको व्यायाम गर्छौँ आज। पहिला त शक्ति सञ्चालन गर्छौँ। शरीरले शक्ति सञ्चालनद्वारा शरीरलाई सजिलो बनाउँछौँ। बिस्तारै उठ्नुहोला। अनि 3 चोटि पूर्ण सूर्य नमस्कार पनि गर्छौँ। आसनको विधिले शरीरलाई अझ सजिलो बनाएर मनलाई वर्तमानमा जोड्दछ। अब हामी आज बिस्तारै बिस्तारै हात गोडालाई चलाउनु होला है त। आज हामी जीवन विज्ञान जाउँ साथी बजाउँ है। यो अझ ऊर्जावान सङ्गीत छ। जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। ठुलो हुन्छ जस्तो यो सङ्गीत, यो अलि यतिको हुन्छ। सजिलोसँग खुसी हुँदै ल, मन्द मुस्कानका साथ। अनि जति आफ्नो क्षमता छ त्यति ल, जबरजस्ती नगर्ने। पहिलो प्रेम आफैसँग पर्न पर्छ, म बार बार भन्छु है। अनि स्वस्थ खुसी, म खुसी छैन अनि हजुरलाई खुसी दिन्छु भनेर पाउँछ? खुसी नै आउँदैन है। खुसी व्यक्तिले मात्रै खुसी दिन्छ, स्वस्थ व्यक्ति मात्रै आनन्द बिस्तारै बिस्तारै आगो बाल्ने ल। आहा, आगो एकैचोटि बल्छ? बल्दैन नि, बिस्तारै सानो झिल्कादेखि कति विराट बल्छ।
जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ।
जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, ध्यान ध्यान
जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, हे जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ।
दायाँ बायाँ श्वास छोड्दै है, हातलाई पछाडिबाट फालिदिउँ, सजिलो बनाऊ है। पहिला सजिलोसँग हामी एकदम सरल र सहज विधिमा जान्छौँ है। अध्यात्म एकदम सहज र आफूलाई चिन्ने मार्ग। अब अगाडिबाट कुर्कुच्चाले टेक्दै पैतालामा हाम्रो विशेष पोइन्टहरू हुन्छ, त्यसैले अगाडि पछाडि पैतालाले जमिनमा टेक्दा प्रेमपूर्वक है। अब दायाँ बायाँ कुमलाई पनि सजिलो बनाउने, पहिला घोडा तात्छ कुम तात्छ, हेर्नु होला बिस्तारै बिस्तारै हातलाई पुरा घुमाइदियो, विपरीत। अब हात सिधा माथि अझ जोसले है, श्वास छोड्दै तल
मूल स्वभाव क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने।
बिस्तारै सामान्य।
मूल स्वभाव क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने।
मूल स्वभाव क्षमता चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने।
मूल स्वभाव क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने।
सङ्गीतको शब्दलाई हृदयले सुन्नु होला ल।
इच्छा शक्ति जोस जागर, इच्छा शक्ति जोस जागर उठाउने ठाउँ।
जाँगर इच्छा शक्ति जोस जाँगर उठाउने ठाउँ।
जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ।
अब बिस्तारै गतिलाई बढाउँ ल, हात अगाडि श्वास छोड्दै
जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ।
बिस्तारै सामान्य।
जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ।
अब पछाडिबाट कमरमा हात पछाडि पैताले नै हिपलाई छुने प्रयास, बिस्तारै सामान्य। आहा आहा, कति रमाइलो है। अब छततिर हेर्दै बिस्तारै झुक्दै अब दौड्यो, अझ गतिलाई बढाउने, गतिलाई बढाऊ, दौडिनु होला। आहा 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 आहा, बिस्तारै तात्छ है। आहा, बिस्तारै सामान्य। अब हातलाई तल बिस्तारै बिस्तारै जाउँ, सामान्य।
राष्ट्रभक्ति बन्नुपर्छ जीवन मार्ग चित्र, मानव सेवा भर्नुपर्छ
पर्छ जीवन मार्ग चित्र,
साथी जीवन विज्ञान जाउँ, जीवन विज्ञान जाउँ।
अब हातलाई तल दायाँ बायाँ।
ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ।
बिस्तारै सामान्य आफ्नो क्षमतालाई बढाउँदै लैजाने ल। आहा, अब हात अगाडि।
साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा।
बिस्तारै सामान्य। आहा आहा, अब दायाँ बायाँ जति सक्छ त्यति है, धेरै माथि लानु पर्दैन। छोड्यो। यो आफै उता उता जाँदो रहेछ नि त। आहा, अब अगाडिबाट कुइना र घोडा, श्वास छोड्दै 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 है, घोडा उठाउने, कुइनालाई छुने अनि श्वास छोड्ने।
आँखा खोले प्रेम भाव बन्द गरे ध्यान, धैर्यता र सजगतामा पाइने दिव्य ज्ञान।
पुरा पुरा श्वास छोड्दै
आँखा खोले गरे धैर्यता र सजगतामा पाइने दिव्य ज्ञान।
बिस्तारै सामान्य कमरलाई गोल गोल।
आँखा खोले प्रेम भाव बन्द गरे ध्यान, धैर्यता र सजगतामा पाइने दिव्य ज्ञान। श्रद्धा भक्ति करुणाले, श्रद्धा भक्ति
बिस्तारै सहज पुरै शरीरलाई मजाले भाइब्रेट। आहा आहा, मजाले भाइब्रेट भाइब्रेट। आहा, सारा ब्लकेजहरू खुल्छ है। आहा आहा, अब स्थिरताले मजाले जोड जोडले बजाउँ ल, जोड जोडले बजाउनु होला। छिटो छिटो। अब टक्क रोक्यौँ ल, स्थिर शरीरलाई खुकुलो रिल्याक्स छोडिदिनु होला ल। धैर्यता र सजगतामा पाइने दिव्य ज्ञान। आफूभित्र फर्क्यौँ ल, आफ्नो याद है, जे भइरहेको थाहा पाउने। धैर्यता र सजगतामा पाइने दिव्य ज्ञान। आफ्नो याद जे भइरहेछ थाहा पाउने। श्वास चलेको छ, धड्कन पनि तेज भएको छ, विचार शून्य है। शरीर एकदम खुकुलो रिल्याक्स छोडिदिने। पैतालादेखि शिरसम्मको प्रत्येक अङ्गमा प्राण ऊर्जा बढेको छ। शरीर हलुका, मन शान्त, विचार शून्य, खालीपनको अनुभूति हेर्नुहोला। आनन्द बढेको छ। अङ्ग अङ्गबाट आनन्दको अनुभूति बढ्दै भइरहेको छ। कोष कोषमा ऊर्जा पुगेको छ। बिस्तारै सहज अवस्थामा आउनुहोला। मुसुक्क मुस्कुराएर एक आपसलाई हेर्नुहोला। हरि ओम। कस्तो रमाइलो है। हजुरलाई त धेरै आएको बोले जस्तो त झाफ लाग्नु भएको छ। धेरै फेरि एकैचोटि चिसो र तातो पनि गर्नु हुँदैन, ठिक्क सन्तुलनमा, एकदम सन्तुलनमा हुनुपर्छ ल। कहिले छिटो हतारमा दौडिन्छौँ हामी, कहिले बिस्तारै कहीँ चल्दैनौँ, त्यसले चाहिँ राम्रो गर्दैन है। त्यस्तैले एकदम सन्तुलन सहज मार्ग हो अध्यात्म। अब सजिलो बनाए शरीरलाई तताएर बजरंगी ब्यायाम गर्नु छ, त्यसैले थोरै मात्रै हामीले शक्ति सञ्चालन गऱ्यौँ है। बजरंगी व्यायाममा तात्छौँ नि। अब पूर्ण सूर्य नमस्कार गर्छौँ। म यतापट्टि फर्क्यौँ है, सुनिलजीलाई अप्ठ्यारो पर्छ। हजुरहरूलाई त सजिलो हेरेर गर्नु होला ल। हामी 3 चोटि पूर्ण सूर्य नमस्कार गर्छौँ। पूर्ण भन्ने बित्तिकै पुरा भइहाल्छ है। अनि भावसँग जोडेर ल। आहा, अब सजिलोसँग दुवै हत्केलालाई हृदयको अगाडि ल्याएर जोड्नु होला है। शिरलाई थोरै झुकाउनु होला। अब भावसँग जोडिन्छौँ ल। यतिखेर सूर्य नारायणको उदय भइरहेको भावसँग जोडिनु होला ल। भाव गर्नु होला। सूर्य नारायणको उदय भइरहेको छ। त्यो सूर्य नारायणको सुनौलो प्रकाश, ओज, तेज, रश्मि किरण मतिर आइरहेको त्यो भावसँग जोडिनु होला ल। त्यो सुनौलो प्रकाशले मेरो पुरै शरीर प्रकाशित बन्दै गएको, ओज तेजले भरिँदै गएको छु म। आफू स्वयं प्रकाश बनेर सारा जगलाई त्यो प्रकाशको ज्योति बाँड्ने क्षमता ममा पनि बढोस्, त्यो भावका साथ शिरलाई थोरै झुकाउनु होला। सूर्यनारायणप्रति नमन गरौँ। श्रद्धा भावले भरिँदै भरिँदै नमस्कार आसन सँगै जाउँ ल। सुन्नु भएको छ पछाडिसम्म मेरो आवाज छ है? सँगसँगै जान्छ ल। हातलाई तल, श्वास भर्दै है, श्वास भर्दै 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 पछाडि हस्त उत्थानासन। श्वास छोड्दै पैतालासँगै हातलाई लगेर राख्ने पादासन आसन। अब देब्रे गोडा पछाडि, दुवै हातलाई बिस्तारै उठाउँ, चन्द्रमा जस्तै अर्ध चन्द्रासन। श्वास छोड्दै हात तल जमिनमा, देब्रे कोल्टो ल, देब्रे गोडा तन्केको छ, देब्रे कानले जमिनलाई छुने अर्ध बालासन। बिस्तारै उठाउँ, टनक्क तन्काएर पार हेर्ने ल। अश्व सञ्चालन आसन, अश्व सञ्चालन आसन। दुवैलाई सँगै राख्नु होला। पर्वत जस्तै बनेर नाभिलाई हेर्ने पर्वत आसन। बिस्तारै घुँडा टेक्नु होला, कुर्कुच्चामा गएर बस्नु होला। श्वास छोड्दै शशक आसन। अब थोरै अगाडि चिउँडो र छातीले जमिनलाई छुने अष्टाङ्ग आसन। अब हिपको भागलाई तल छोडिदिनु होला, कुकुलो छातीलाई उठाउँ, श्वास भर्दै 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 छातीलाई हेर्ने भुजङ्ग आसन। अब श्वास छोड्दै है, श्वास छोड्दै शशक आसन। अब दुवै पाउले टेक्ने, मचक्क पर्वत जस्तै बनेर नाभिलाई हेर्ने पर्वत आसन। अब देब्रे गोडालाई अगाडि दुवै हातको बिचमा ल्याउनु होला ल। अब दाहिनेलाई तनक्क तन्काउने, दाहिने कोल्टो अर्ध बालासन। बिस्तारै उठाउँ, दुवै हातलाई उठाउनु होला चन्द्रमा जस्तै अर्ध चन्द्रासन। श्वास छोड्दै हात तल जमिनमा टनक्क तन्केर पारी हेर्ने अश्व सञ्चालन आसन। दुवै गोडालाई सँगै राख्नु होला पादहस्तासन। श्वास भर्दै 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 हस्त उत्थानासन। श्वास छोड्दै दुवै हातलाई अगाडि ल्याएर जोड्ने, नमन गर्ने नमस्कार आसन। आहा, आफ्नो याद हेर्नु होला। आसनले अझ मनलाई वर्तमानमा जोडेको छ। हजुरलाई गाह्रो छ हो, सक्नुहुन्न नमस्कार उहाँले ज्वालाजीले गर्नुभएको छ नि, बस नमस्कार प्रणाम गर्नुहोला। उठेर गर्दा पनि हुन्छ, यसरी गर्दा पनि शरीर तात्छ, घुँडा पनि तात्छ। श्वास लिने छोड्ने, लिने छोड्ने गर्दै गर्नु। आँखा बन्द गर्नु होला, श्वाससँग जोडिनु होला, अरूलाई हेर्नै पर्दैन ल। श्वास उठेर गर्न सक्नुहुन्छ, उठेर गर्नु होला, बस्नु उठ्दा गाह्रो छ भने बस्नु होला ल। शरीरलाई त जसरी पनि तताउनु पर्यो है, आगो निभ्यो भने काम लाग्दैन, खाना पाक्छ पाक्दैन नि, भाँडा नै सेलाउँछ है। अब बिस्तारै दुवै हात केला हृदयको अगाडि ल्याएर जोड्नु होला। शिरलाई थोरै झुकाउँ, हातलाई तल, श्वास भर्दै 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 हस्त उत्तानासन। श्वास छोड्दै तल पादहस्तासन। देब्रे गोडा पछाडि, दुवै हातलाई श्वास भर्दै उठाउने, चन्द्रमा जस्तै अर्ध चन्द्रासन। श्वास छोड्दै हात तल जमिनमा, देब्रे कोल्टो। ल, देब्रे गोडा तन्केको छ, देब्रे कोल्टो, अर्ध बालासन। अब श्वास भर्दै दुवै पाउले कचक्क टेक्ने पर्वत अश्व सञ्चालन आसन। अश्व सञ्चालन आसन पारी हेर्ने ल, तन्किन्छ पुरै नस नाडी। अब दुवै गोडा सँगै राख्ने पर्वत आसन। पर्वत आसन। बिस्तारै घुँडा टेक्नु होला। श्वास छोड्दै कुर्कुच्चामा गएर बस्ने, जमिनलाई ढोक्ने शशक आसन। अब थोरै अगाडि चिउँडो र छातीले जमिनलाई छुने अष्टाङ्ग आसन। अष्टावक्र ऋषिको जस्तो शरीर हेरौँ त, शरीरबाट हुँदैन, मन कसरी व्यवस्थित बनेको छ उहाँको। अब शरीरलाई लुज छोडिदिने, हिपलाई छातीको भाग उठाउने, श्वास भर्दै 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 भुजङ्ग आसन। बिस्तारै श्वास छोड्दै कुर्कुच्चामा गएर बस्ने, जमिनलाई ढोक्ने शशक आसन। अब दुवै पाउले मचक्क टेकेर पर्वत जस्तै बन्ने, नाभिलाई हेर्ने पर्वत आसन। अब देब्रे गोडा अगाडि, दाहिनेलाई तनक्क तन्काउनु होला, दाहिने कोल्टो है, अर्ध बालासन। अर्ध बालासन। बिस्तारै उठाउँ, दुवै हातलाई उठाउनु होला चन्द्रमा जस्तै अर्ध चन्द्रासन। श्वास छोड्दै हात तल जमिनमा तनक्क तन्केर पारी हेर्ने अश्व सञ्चालन आसन। दुवैलाई सँगै राख्ने पादहस्तान आसन। अब बिस्तारै है, जति सक्छ पछाडि जाने, बिस्तारै श्वास भर्दै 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 हस्त उत्तान आसन। श्वास छोड्दै बिस्तारै दुवै हातलाई फैलाएर अगाडि ल्याएर जोड्ने, नमन गर्ने नमस्कार आसन। आफ्नो याद ल, आसन पश्चात आफ्नो याद गर्नुहोला, कहाँ के भइरहेछ थाहा पाउनुहोला ल। कुन ठाउँमा मलाई सजिलो भएको छ, कुन ठाउँमा अप्ठ्यारो भएको छ, जुन अङ्गमा अप्ठ्यारो भइरहेको छ त्यो अङ्गमा लगेर ध्यानलाई जोड्नुहोला अनि आनन्द आएको त्यो भावसँग जोडिनुहोला ल। आहा, अब अर्को अन्तिम एकपटक फेरि दुवै हत्केला हृदयको अगाडि ल्याएर जोडौँ। शिरलाई थोरै झुकाएर नमन गरौँ, नमस्कार आसन। श्वाससँग जोडिँदै ल, हातलाई तल, श्वास भर्दै है, श्वास भर्दै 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 हस्त उत्तान आसन। श्वास छोड्दै बिस्तारै तल पादहस्तान आसन। देब्रे घोडा पछाडि, दुवै हातलाई उठाउनु होला। श्वास भर्दै भर्दै चन्द्रमा जस्तै अर्ध चन्द्रासन। श्वास छोड्दै हात तल जमिनमा, देब्रे कोल्टो है, देब्रे कानले जमिनलाई छुने अर्ध बालासन। बिस्तारै उठाउँ, श्वास भर्दै तनक्क तन्केर पारी हेर्ने अश्व सञ्चालन आसन। अश्व सञ्चालन आसन। अब दुवै गोडालाई सँगै राखौँ, पर्वत जस्तै बनेर नाभिलाई हेरौँ, पर्वत आसन। बिस्तारै गोडा टेकेर कुर्कुच्चामा गएर बस्नु होला। श्वास छोड्दै शशक आसन। थोरै अगाडि चिउँडो र छातीले जमिनलाई छुने अष्टाङ्ग आसन। अब हिपलाई तल राखौँ, हिपलाई खुकुलो छोडिदिने, छातीको भाग उठाउने, श्वास भर्दै भर्दै भुजङ्ग आसन। अब श्वास छोड्ने है, पेट खुम्चिँदा श्वास छोड्छौँ हामी। श्वास छोड्दै कुर्कुच्चामा गएर बस्ने, जमिनलाई ढोक्ने शशक आसन। अब दुवै पाउले टेक्ने पर्वत जस्तै बनेर नाभिलाई हेर्ने पर्वत आसन। अब देब्रे गोडालाई अगाडि सकेसम्म दुवै हातको बिचमा है, देब्रे गोडा अगाडि, दाहिनेलाई तनक्क तन्काउने दाहिने कोल्टो अर्ध बालासन। अर्ध बालासन। बिस्तारै उठाउँ, दुवै हातलाई उठाउनु होला चन्द्रमा जस्तै अर्ध चन्द्रासन। श्वास छोड्दै हात तल जमिनमा तनक्क तन्केर पारी हेर्ने अश्व सञ्चालन आसन। दुवै पाउलाई सँगै राख्ने पादहस्तान आसन। अब श्वास भर्दै है, श्वास भर्दै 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 हस्त उत्तान आसन, श्वास छोड्दै दुवै हातलाई अगाडि ल्याएर जोड्नु होला। थोरै झुकेर नमन गरौँ। नमस्कार आसन। बिस्तारै सहज अवस्थामा आउनु होला। अब हेरौँ शरीर मन कस्तो बन्दै गएको छ, हेर्नु त। शरीर पनि हलुका, मन पनि शान्त, आफैसँग जोडेको छ। आसन पश्चात आफ्नो मनलाई आफैले निरीक्षण गर्नुहोला ल। हामी आफ्नो विज्ञानमा छौँ, आफूलाई बुझ्दैछौँ। जीवन विज्ञान, ममा जे भइरहेछ त्यो थाहा पाउनु, आफूमा अनुभूतिमा आउनु, त्यो विज्ञान हो ल। जीवन विज्ञान धर्म सम्प्रदाय केही होइन, आफूलाई चिन्नु, आफूलाई बुझ्नु है। अब बिस्तारै सहज अवस्थामा आउनु भइसक्यो। अब हामी बजरंगी ब्यायाम, अलिअलि तात्यो है, अब अलि तताउने है, आगो बाल्ने ल। अब जति सक्नुहुन्छ त्यति गर्नुहोला, जबरजस्ती चाहिँ नगर्नुहोला, प्रयास चाहिँ गर्नुहोला है। सक्नुहुन्न बसेर नमस्कार प्रणामै गर्ने फेरि होइन, गाह्रो छ भने चाहिँ जबरजस्ती नगरौँ, नत्र भए गरौँ। अब हामी यो मोजालाई चाहिँ उठेर गर्ला जस्तो छ। बजरंगी व्यायाममा प्रवेश गर्छौँ। हनुमानजीको जस्तो शरीर बनाउनु परेन, जता पहाडलाई पनि उठाउन सक्ने, जहाँ पनि पुग्न सक्ने है। हामी पनि हामीभित्र पनि त्यो क्षमता बोकेर आएको छौँ कि त्यो क्षमतालाई हामी कसरी जगाउने हाम्रो हातमै छ। अब पर्वत आसनमा जानु पऱ्यो नि, हिमालय पर्वतमा जानुहुन्छ बजरङ्गीजी। अब पर्वत आसन, दुवै हातलाई घोडालाई टेक्ने पर्वत जस्तै भन्ने है। पर्वत आसनमा बस्नु होला है, सुन्नु होला ल। अनि मुख चाहिँ बन्द है, घाँटी सुक्छ, मुख खुल्ला भयो भने मुख बन्द राख्नु होला। श्वास छोड्दै यसरी दुवै गोडालाई पालो पालो उफार्ने, मात्रै 50 चोटि। 50 सक्नु भएन भने 100 गर्नु होला ल। सुरु गर्छु ल, जति सक्नुहुन्छ त्यति ल, फेरि जबरजस्ती नगर्नु होला। सुरु गरौँ, श्वास छोड्दै 1 2 3 4 48 49 50। कति छिटो पुगेछ है। यो व्यायाम छ नि, व्यायाम र प्राणायाम, व्यायाम भएकोले अलिकति छिटो हुन्छ ल। 50 सम्म पुग्न सकेन भने जहाँनिर आफूलाई गाह्रो हुन्छ त्यहाँनिर रोकिनु होला, अनि वज्रासनमा बसेर लामो गएर श्वास लिनु होला ल। मैले 100 पुऱ्याउनु चाहिँ हजुरहरूलाई जगाएको के। अब फेरि जहाँनिर आफूलाई गाह्रो भएको फिल हुन्छ त्यहाँनिर गएर रोकिनु होला, अनि यसरी वज्रासनमा बस्नु होला, अनि लामो गएर श्वास लिनु होला ल। अब फेरि पर्वतासन, फेरि पर्वतासन। अब चाहिँ यो गोडालाई अघि पछि गर्ने ल। पहिला दायाँलाई अगाडि ल्याउने अनि बायाँलाई पालो पालो श्वास छोड्दै यो पनि 50 सुरु गरौँ। हात 40 41 42 43 44 45 46 47 48 49 50। आहा आहा, अब जाडो कहाँनिरबाट जाडो आउँछ हेर्नु होला। आगो बल्छ है, आगो। बजरङ्गी व्यायाममा छौँ हामी। आहा, व्यायाममा छौँ। फेरि सुरु गरौँ है। व्यायाम छौँ नि, व्यायाममा छिटो छिटो हुन्छ, आसनमा मात्रै हामी बिस्तारै गर्छौँ। फेरि पर्वतासन, फेरि पर्वतासन है। अब चाहिँ यसरी है, दुवै गोडालाई यसरी फैलाउने अनि श्वास छोड्दै जोड्ने, यो पनि मात्रै 50। 35 36 37 38 39 40 40 42 40 44 45 46 47 48 49 50।
50मा त सिर्जना म्याम र ऊहरू खानु मात्रै बाँकी। 50मा त तपाईँ र उहाँ मात्रै बाँकी।
30 पैँतिस 50 पुगिसक्यो।
पुगिसक्यो, 100 पुग्नु पुऱ्याउनु भयो होला नि त।
अब चाहिँ सब सय पुरानो भयो।
जाडो, अब जाडो आगो कहाँ रहेछ हामीले थाहा पायो, उता छ कि यहाँभित्र छ? हजुर, अब फेरि पर्वतासन, फेरि पर्वतासन। अब चाहिँ 50% डिस्काउन्टमा जाने है त, है 25 डिस्काउन्ट पनि छ यहाँ। अब 25 यसरी दुवैलाई भ्याकुता जस्तो दुवै गोडालाई अगाडि ल्याउने, श्वास छोड्ने है, श्वास छोड्दै सुरु गरौँ। 21, 22, 23, 24, 25। डिस्काउन्ट पाउँदा पनि पुगेन। मैले पुरा हाफ पर्सेन्ट डिस्काउन्ट दिइसकेँ, 50%। फुलेको श्वासको याद, मेरुदण्डको याद, हेर्नु त कस्तो आनन्द। वर्तमानमा जोड्छ मनलाई। मन कहीँ भाग्यो भाग्यो कि भागेन? मन त कहीँ जानै पाउँदैन, च्याप्प समाइहाल्छ। अब फेरि अन्तिम पर्वत आसन, अन्तिम है पर्वत बन्ने ल। अब फेरि पर्वत आसन। अब चाहिँ थोरै गोडालाई यसरी अझ फैलाउनु होला है। अब गोडा नफार्ने, यो हिपलाई मात्रै घुमाउने, गोडा उफार्न पुग्यो है। हिपलाई मात्रै यसरी हेर्नु होला। श्वास छोड्दै यसरी कम्मरलाई यसरी दायाँ झुकाउने, सिराउने अनि बायाँ झुकाउने ल। अब सुरु गरौँ। यो पनि 25 भनेको 26 हुन्छ ल, दायाँ बायाँ गर्दा ल। अब सुरु गरौँ, मुख बन्द है। 21, 22, 23, 24, 25, 26। छोडिदिउँ। कस्तो आनन्द हेरौँ त। जसलाई शरीर सुडुल बनाउनु छ, बोसो पगाल्नु छ, यो बजरंगी ब्यायाम यहाँ गरेर गएपछि घरमा गएर 100 100 गर्नु होला, एक महिनामा हेर्नु होला 5 किलो वजन घट्छ। आहा, सुन्दर बन्नु छ भने त परिश्रम गर्नु पऱ्यो नि, पर्दैन? पर्छ है। अब सुत्ने है त, सुती सुती बस्ने, आज सुत्ने काम, मजाले सुतौँ। अब सुत्ने है, अब गाह्रो काम नगर्ने। अब यो कुइनाले टेक्ने, हत्केलाले टेक्ने, कुइना र हत्केला।
फेरि सुत्ने होइन, आनन्दले सुत्ने।
अब दुवै गोडा पछाडि जोडेर यसरी औँलाले टेक्ने, कुइनाले टेक्ने। अब कम्मरलाई मात्रै उठाउने, अघि गोडाले उठाएको थियो, अब कम्मरलाई मात्रै तलमाथि गर्ने। 25 है त। यसरी श्वास भर्दै कम्मरको भाग सिधा हुनुपर्छ, श्वास भर्दै माथि, श्वास छोड्दै तल, मात्रै 25। सुरु गरौँ। 19, 20, 21, 22, 23, 24, 25। अब हेरौँ विश्रामको आनन्द कहाँनिर रहेछ। आहा, श्वास फुलेको छ, धड्कन पनि तेज हुँदै गएको छ, आनन्द पनि त्यत्तिकै बढेको छ है। विश्राममा जाँदा अब फेरि बिस्तारै उठौँ। अब चाहिँ तल माथि राख्न पनि गाह्रो रहेछ है। अब चाहिँ उठाइराख्ने है, तल माथि नगर्ने ल। यसरी नै टेक्ने, श्वास भर्दै सिधा। म 25 गर्छु, हजुरहरू श्वासलाई सामान्य राख्दा पनि भयो, छोड्दा सामान्य राखेर गर्दा पनि भयो, श्वास छोड्दै छोड्दै गर्दा पनि भयो ल। मुख चाहिँ बन्द ल, म गर्छु, हजुरहरूले गर्नु पर्दैन। अब हेर्नु होला मेरो शरीर धेरै माथि पनि उठाउने होइन, तल पनि होइन है, सिधा श्वास गर्दै सिधा। अब पारी हेर्ने, अब सामान्य श्वास। 1, 2, 3, 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। कस्तो रमाइलो हेर्नु त, सुती सुती पनि आगो बल्दो रहेछ है, कस्तो रमाइलो। अब घोप्टा परेर गर्ने आसन अन्तिम। हाम्रो किरणजीलाई अघि नै उता फर्किनु मन थियो, अन्तिम है यो। ल, एउटा हातको माथि अर्को हात राख्नु होला, जुन हात तल राख्दा सजिलो छ त्यो राख्नु होला। हातको माथि च्यापु अडाउनु होला, दुवैबाट सँगै जति सक्छ त्यति नजिक राख्नु होला। सुन्नु होला ल, पहिला हेर्नु होला ल। श्वास भर्दा यसरी छातीलाई तनक्क तन्काउने यतिको है, अनि श्वास छोड्दा खुकुलो छोड्ने, छातीले जमिनलाई छुन पर्छ सकेसम्म, जति सक्नुहुन्छ त्यति है। 25 सकेन भने 50 पुऱ्याउने ल। अब 3 चरणमा गर्छौँ। यो चाहिँ पेटको सारा बोसो पगाल्छ र छातीको पुरा व्यायाम हुन्छ ल। सुरु गरौँ। श्वास भर्दै माथि, श्वास छोड्दै सुरु गर्ने है। अब 24 25 विश्राम। सुती सुती पनि पसिना बग्न थालेको छ, कस्तो रमाइलो। आहा, हनुमानजी त्यतिको हलुवा रहेन, हलुक्का हुनुभएको रहेनछ नि है, व्यायाम कडा रहेछ। अब फेरि अर्को हात, एउटा हातको माथि अर्को हात, अब फेरि 25 है। श्वास भर्दै माथि, श्वास छोड्दै तल। 21 22 23 24 25। कस्तो आनन्द हेरौँ त, श्रम पछिको विश्राममा डुब्नु होला ल। विचार शून्य शरीरबाट आनन्दको अनुभूति बढ्दै गएको छ हेर्नु त। अब अन्तिम एकचोटि 25 है। फेरि हातको माथि हात, श्वास भर्दै माथि उठ्ने, श्वास छोड्दै तल है। 23 24 25 विश्राम। शिथिल छोडिदिनु होला। धरती माताको काखमा पुरै शरीर छोडिदिनु त, कस्तो आनन्द हेर्नु त, अङ्ग अङ्गबाट आनन्द आएको छ। श्वासलाई सामान्य हुन दिनु होला ल। सुती सुती पनि पसिना बग्न थालेछ, आगो बलिरहेको रहेछ भित्र है। बिस्तारै अब उठौँ, अब उत्तानो परेर सुत्ने ल। किरणजीले अघि नै पालो आइहाल्यो है। मजाले सुत्ने काम छ कि आज, उठ्ने काम छैन, सुत्ने मात्रै है। सुत्ने कस्तो रमाइलो,
आहा, कति रमाइलो,
जति धेरै जिन्दगानी उति रमाइलो। आहा, सुतौँ त कस्तो आनन्द, पुरै छोडिदिने ल। सुत्दाखेरि पनि पुरै छोडिदिने, धरती माताको काखमा पुरै शरीर। अब सुन्नु होला, अब दुवै हात यसरी गर्दनमा राखे पनि भयो, यसरी फैलाए पनि भयो ल। ठाउँ छ फैलाउनु होला, छैन भने यसरी गर्दनमा राख्नु होला। दुवै गोडा, मेरो चाहिँ घाँटीले अलिकति साथ दिएको छैन है। अब दुवैलाई गोडालाई हिपको नजिकै ल्याउने जति सक्छ पैतालालाई मर्कटा आसन गर्छौँ। यसमा चाहिँ हामी छिटो छिटो ल, यसरी श्वास छोड्दै दायाँ जाँदा बायाँ हेर्ने, बायाँ जाँदा दायाँ हेर्ने। पेटमा भएको सारा ग्यास निष्कासन हुन्छ, कम्मरको मेरुदण्डको नसाहरू पुरै तन्किन्छ ल। अब यो पनि पहिला 50-50 गर्छ अनि मात्र डिस्काउन्ट लिने है। अब सुरु गरौँ। श्वास छोड्दै दायाँ जाँदा बायाँ हेर्ने, बायाँ जाँदा दायाँ हेर्ने है। 45, 46, 47, 48, 49, 50। छोडिदिउँ। आहा, हेरौँ त पुरै शरीर तात्दै गएको छ, पसिना पो आउन थालेछ, हेर्नु होला, सुतेर पनि पसिना आउँदो रहेछ। आहा, अब फेरि गर्दनमा हात राख्नु होला। गर्दनमा हात, अब शिरलाई थोरै उठाउने है। अब चाहिँ अघि नै उठेर कुइना र घोडा छुक्को थियो भने अब सुती सुती ल। अब गोडालाई पनि उठाउने, दाहिने कुइना देब्रे गोडा, देब्रे कुइना दाहिने गोडा, श्वास छोड्दै 50 चोटि सुरु गरौँ। 48, 49, 50। आहा, कहाँनिर दबाब परेको छ थाहा पाउनु होला। अङ्ग अङ्गबाट आनन्द आएको छ, हेर्नु त। श्वाससँग जोडिनु होला अनि आसनमा डुब्नु होला, व्यायाममा डुब्नु होला। ल, कुराकानी पछि, अहिले जे गर्न आएको छ त्योसँग डुब्नु होला है। आफैभित्र डुब्नु छ, आफूलाई चिन्नु छ, श्वास चलेको छ थाहा पाउने, अङ्ग अङ्गबाट आनन्द आएको छ त्यो आनन्दमा डुब्ने है। अब सुतेर साइकल चलाउने है। साइकल को कोले कुदाउनु भएको छ मजाले कुदाउनु होला ल, सुती सुती। अब शिरलाई पनि उठाउने, घुँडालाई पनि उठाउने, यसरी साइकल कुदा जस्तो मजाले हेर्नु होला है। यसरी हातलाई पनि, यसरी हातलाई पनि साइकल चलाए जस्तो श्वास छोड्दै 1, 2, 48, 49, 50।
हातलाई पनि, हातलाई पनि।
आहा, कहाँनिर धक्का भएको छ हेर्नु त, थाहा पाउनु होला। नाभि क्षेत्रमा हलचल मचिरहेको छ। हाम्रो अग्नि केन्द्र भनेको नाभि हो, मूल केन्द्र है। अब टाङमुनि ताली, जहिले पनि उठेर ताली बजाउँछ, अब सुती सुती ल। अब यसरी शिरलाई थोरै उठाउने, यसरी एकचोटि यता एकचोटि यता, 50 चोटि ताली बजाउँछौँ। सुरु गर, श्वास छोड्दै ल। 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50।
50। 50।
आहा, आहा, कस्तो आनन्द हेरौँ त।
आहा। आहा आहा।
आहा आहा भयो। हामी आनन्द खुसी खोज्न बाहिर दौडिन्छ के, बाहिर होइन भित्र छ खुसी, उमङ्ग, आनन्द है। विचार एकदम शून्य हुँदै गएको छ। अब अर्कोमा, अब चाहिँ हातलाई जमिनमै, शिर पनि जमिनमै, यो दाहिने गोडालाई पहिला सिधा गरेर उठाउने अनि बायाँलाई पालै पालो, यो पनि 50 ल। गोडालाई मात्रै उठाउने ल, अघि शिरलाई उठायो, अब गोडालाई ल। शिर जमिनमै, हात पनि जमिनमै, यो गोडालाई पैताला आफूतिर खिच्ने, तनक्क तन्काउने, पालै पालो गरेर उठाउँदै राख्दै गर्ने 50 चोटि। सुरु गरौँ।
छोडिदिनु होला। अङ्ग अङ्गबाट आनन्द बढ्दै गएको छ। कम्मरको भाग पुरै चलिसकेको छ, सजिलो भइसकेको छ। हेर्नु होला विधिमा कति सरलता छ। बिस्तारै बिस्तारै तताएर अगाडि बढ्छौँ है। अब गोडाले ताली बजाउने, यो गोडालाई उठाउनु होला, सिधा सिधा गरेर गोडा दुवै उठाउने, माथि उठाउने। अब ताली बजाउने, श्वास छोड्दै है, ताली श्वास छोड्दै। 1 2 44 45 46 47 48 49 50। बिस्तारै तल राखौँ त कम्मरको याद, हिपको याद। नाभि क्षेत्रमा केही चलेको अनुभूति हुन सक्छ। भित्रबाट त्यो ताप बढ्दै गएको छ, हेर्नु होला। डुब्नु होला ल, आफैसँग जे भइरहेछ थाहा पाउने ल। सजगता र धैर्यतामा पाइने दिव्य ज्ञान। सजग नबनी त्यो ज्ञानको अनुभूति हुँदैन ल। एकदम सजग। अब अर्को, अब अघि एउटा एउटा उठाएको थियो, अब दुईटालाई एकैचोटि उठाएर हेरौँ। एउटा एउटा सजिलो हुन्छ कि दुईटा सजिलो हुन्छ हेर्ने ल। अब चाहिँ 25, अब डिस्काउन्टमा जान्छौँ ल। अब 25। ढाड कम्मरमा समस्या हुने मित्रले दुवै गोडा उठाउन गाह्रो छ भने नउठाउनु होला, एउटा एउटै गर्नु होला ल। होइन भने बिस्तारै प्रयास गर्ने, जबरजस्ती नगर्ने। अब हात जमिनमै, शिर पनि जमिनै, गोडालाई मात्रै उठाउने राख्ने ल। दुवैलाई जोडेर श्वास भर्दै माथि, श्वास छोड्दै तल। 1 24 25। आहा, हेरौँ त कम्मरमा थोरै दबाब परेको छ। नाभि क्षेत्रमा पनि केही चलेको अनुभूति भइरहेको हुनसक्छ। एकदम सजग। त्यसैले त सजगता र धैर्यतामा पाइने दिव्य ज्ञान है। अब फेरि उठाउँ, पालै पालो गरिरहेछौँ, हेर्नु होला। एकचोटि उठाउँछौँ, एकचोटि राख्छौँ। अब उठाउने फेरि, अब चाहिँ कैँची चला जस्तो क्रस है। अघि ताली बजायो, अब चाहिँ उठाउनु होला यसरी यसरी क्रस है, यसरी यसरी हेर्नु होला। हो यसरी, यो चाहिँ 12 12 13 13 हुन्छ ल। 26 1 23 24 25 26। आहा, सुती सुती पनि कस्तो व्यायाम रहेछ हेर्नु होला। आहा, पुरै शरीर तातेको छ, नाभि क्षेत्र पुरै चलेको छ हेर्नु होला। जताबाट पनि केन्द्र नाभि बनेको छ हेर्नु होला है। अब चाहिँ दुवै गोडालाई फेरि जोड्नु होला। अब श्वास छोड्दै यसरी घोडालाई खुम्चाएर छातीतिर ल्याउने, यसरी श्वास छोड्ने है। घोडा छातीतिर ल्याउँदा श्वास छोड्ने अनि बिस्तारै तन्काउने। यो पनि 25। हात जमिनमै, शिर जमिनमै है। घोडालाई मात्रै उठाउने, घोडा छातीतिर ल्याउँदा श्वास छोड्ने ल। पेट पुरै खुम्चिन्छ ल, पेटमा भएको सारा ग्यास निष्कासन हुन्छ। सुरु गरौँ। 21 22 23 24 25। तल राखौँ त। आहा, नाभिमा ढुकेको अनुभूति हुँदै गएको होला।
केही चलेको अनुभूति, तातोपनको अनुभूति, चिसो अनुभूति। केन्द्र चाहिँ नाभि बनेको छ, हेर्नुहोला त। माथि उठाउँदा, तल उठाउँदा, शिरलाई उठाउँदा, गोडालाई उठाउँदा, जे गरे पनि केन्द्र के रहेछ? नाभि। हाम्रो आगो त्यहीँ छ ल, अग्नि तत्त्व आगो बाल्नु छ। अब सुन्नु होला ल। अब दुवै गोडालाई फेरि उठाउँ। अब चाहिँ दायाँ बायाँ झुकाउने, यसरी हेर्नु होला, गोडालाई मात्रै है। श्वास छोड्दै यसरी दायाँ झुकाउने अनि बिस्तारै बायाँ। यो पनि 13 13 26। सुरु गरौँ। हात चाहिँ जमिनमै, शिर पनि जमिनमै, गोडालाई मात्रै है। श्वास छोड्दै दायाँ श्वास छोड्ने, बायाँ श्वास छोड्ने। 2 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26। आहा, कस्तो आनन्द हेर्नु त। नाभिमा केही चलेको अनुभूति भइरहेको छ। आफूभित्र एक किसिमको आँट, जोस, जाँगर बढ्दै गएको छ है। अब अघि नै 3 चरणमा घोप्टो परेर गरेको थियो, अब उत्तानो परेर 3 चरण है। यो पनि 25 25। अब दुवै हातलाई शिरको भन्दा माथि, शिरभन्दा माथि यसरी लैजानु होला, सुन्नु होला ल। अनि श्वास छोड्दै शिरलाई उठाउने, हात जति सक्छ यता लाने, तिघ्रामा अथवा घोडामा जहाँ सक्नुहुन्छ त्यहाँ छुने, श्वास छोड्दै ल। अब कम्मरको भागलाई शिरलाई उठाउने है। श्वास भर्दै हातलाई माथि, शिरभन्दा माथि लगाउँ। अब मुख बन्द ल, श्वास छोड्दै 20 21 22 23 24 25 छोडिदियो। आहा, कहाँनिर दबाब पर्यो हेर्नु होला। अझ नाभि क्षेत्रमा अनुभूति भइरह होला, हलचल मचेको छ। ऊर्जा माथि ऊर्ध्वगमन हुँदै गएको छ। हेर्नु त, शिरको भाग ठुलो हुँदै चकमन्नता बढ्दै गएको छ है। अब फेरि शिरभन्दा माथि, यो पनि 3 चरणमा गर्छौँ। अब फेरि अर्को 25 है। सुरु गरौँ, मुख बन्द ल। 22 23 24 25। आहा आहा, पुरै शरीर तातेको छ, विचार शून्य, चकमन्नता बढ्दै गएको छ अनि आनन्द पनि बढेको छ है। बोल्ने नै मन छैन। अब फेरि अर्को 25 है। शिरभन्दा माथि हातलाई लग्नु होला, शिरलाई उठाउँदै श्वास छोड्ने है। सुरु गरौँ। 21 22 23 24 25 छोडिदिनु होला। शरीर एकदम शिथिल, धरती माताको काखमा पुरै शिथिल छोडिदिने है, रिल्याक्स। हलुका भएको छ हेर्नु त। पवन पुत्र हनुमानजीलाई किन पवन पुत्र भने रहेछ हेर्नु त। हलुका हावा जस्तै शरीर बन्दै गएको छ, अङ्ग अङ्गबाट आनन्द बढेको छ। अब अन्तिममा आयो है, हामी अन्तिममा आइसक्यौँ। अब यो गोडालाई उठाउने, अब शिरको भाग उठाइसक्यो, अब गोडालाई है, हात जमिनमै, शिर पनि जमिनमै। अब दाहिने गोडालाई उचालो, उठाउनु होला। अब घुमाउने पाद भित्रासन। पहिला श्वास भर्दै माथि दायाँबाट 12, बायाँबाट 12 गर्छौँ ल। अब सुरु गरौँ। श्वास भर्दै माथि, श्वास छोड्दै तल। 1 2 3 4 5 6 7।
सुरु गरौँ। 11, 12। तल राखौँ त दायाँ गोडाको याद कस्तो हलुका भएछ हेर्नु होला। श्रम गरेपछि मात्रै हलुका बन्ने रहेछ है। श्रम पछिको विश्राममा डुब्ने है। अब बायाँ गोडालाई है अन्तिम। अब बायाँ गोडालाई उठाउँ फेरि। श्वास भर्दै माथि, श्वास छोड्दै दायाँबाट घुमाउँ, श्वास छोड्दै 1, 11, 12। अब विपरीत, श्वास भर्दै माथि, श्वास छोड्दै तल। 1, 10, 11, 12। अब शिथिल छोडिदिने। अब ल न्यानो कपडा प्रयोग गर्नु पर्छ भने प्रयोग गर्नुहोला, न्यानो कपडा प्रयोग गर्नुहोला। अब हामी विश्राममा जान्छौँ, श्रम पछिको विश्राममा डुब्ने है। सबैजना शवासनमै धरती माताको काखमा पुरै शरीर शिथिल छोडिदिने ल। न्यानो कपडा प्रयोग गर्नु छ भने गरिहाल्नु होला, छैन भने शरीरलाई एकदम शिथिल छोडिदिने है। धरती माताको काखमा लुटुक्क लाएर विश्राममा जानु होला, विश्राममा जानु होला। धेरै बेर हलचल चाहिँ नगरौँ। ऊर्जालाई पुरै उठाएको छौँ हामीले, त्यो ऊर्जालाई आफैमा अनुभूतिमा ल्याउनु छ। पुरै शरीर शिथिल छोडिदिने, छोडिदिने है। खुकुलो रिल्याक्स छोडिदिनु होला, रिल्याक्स छोडिदिनु होला, एकदम शिथिल। अब हलचल नगर्ने धेरै बेर। धरती माताको काखमा पुरै कुराकानी चाहिँ नगरौँ ल, हलचल नगर्ने। आँखालाई दुवै नयन बन्द गरिहालौँ। शिथिल छोडिदिनु होला ल, शिथिल छोडिदिने, खुकुलो खुकुलो रिल्याक्स छोडिदिनु होला, रिल्याक्स छोडिदिनु होला ल। धेरै बेर हलचल नगरौँ, शरीरलाई एकदम खुकुलो छोडिदिनु होला। पुरै शरीर शव जस्तै हुनपर्छ ल, हलचल गर्दैन शव। उसमा चेतना हुँदैन भने हाम्रो चाहिँ चेतनाको विकास हुँदै गएको छ। धरती माताको काखमा पुरै शरीरलाई छोडिदिनु होला। सानो बच्चा बन्नु होला ल। सानो बच्चा आफ्नो आमाको काखमा कति निर्धक्क तरिकाले विश्राममा लुटुक्क लाएर सुत्छ, त्यस्तै हामी आफ्नो आमाको काखमा छौँ, धरती माताको काखमा छौँ। पुरै शरीर शिथिल, रिल्याक्स रिल्याक्स छोडिदिनु होला। धरती माताको ऊर्जा शरीरभरि फैलिएको छ, हेर्नुहोला। तलबाट धरती माताको ऊर्जा शरीरभरि फैलिएको छ, अङ्ग अङ्गलाई चुमेको छ। त्यो ऊर्जाले, त्यो धरती माताले प्रेमपूर्वक ग्रहण गरिराख्नु भएको छ। हेर्नुहोला, अङ्ग अङ्गलाई चलायौँ हामीले बजरंगी व्यायामद्वारा, पुरै शरीरलाई चलायौँ, कोष कोषमा प्राण ऊर्जा पुर्यायौँ। शरीर एकदम हलुका भइसकेको छ, फुलको थुङ्गा जस्तै। मन चाहिँ शान्त अनि हृदय एकदम विराट आकाश जस्तै खुल्ला भएको छ। हेरौँ त आकाशलाई कति विराट छ र अनि धरती मातालाई हेर्नुहोला। हामी कुद्छौँ, दौडिन्छौँ, जेसुकै गरे पनि ऊ शान्त भएर स्वीकार गरिराख्नुहुन्छ। मुस्कुराएर हामीलाई प्रेमपूर्वक काखमा लिइराख्नु भएको छ। अब हामी पुरै विश्राममा जान्छौँ ल। हलचल नगर्ने, अङ्ग अङ्गबाट त्यो बढ्दै गएको आनन्द ऊर्जा पुरै शरीरभरि सर्कुलेट भएको छ। कोष कोषमा पुगेको छ त्यो तरङ्ग। मेरो शरीरको प्रत्येक अङ्ग अङ्गबाट आनन्द बढेको छ। मेरो शरीरको कोष कोष, सेल सेल खुसी उमङ्गले नाचिरहेको छ। शरीर एकदम सब जस्तै हलचल गरेको छैन, मात्र आनन्द बढेको छ। बाहिरबाट चकमन्नता बढ्दै गएको छ। बाहिरबाट आउने आवाजहरू सम्पूर्णलाई स्वीकार ल। शरीर एकदम शिथिल छोडिदिने, समर्पण पुरै छोडिदिने ल। समर्पण अथवा पुरै आफूलाई छोडिदिनु, समर्पण अनि स्वीकार, स्वीकार अथवा जे हुन्छ हुन दिने ल। चलाउने मिलाउने आवाज आएको छ त्यसलाई पनि स्वीकार। शरीरमा अप्ठ्यारो हुन्छ, चिलाउँछ, विचार चल्छ, जे हुन्छ मात्र थाहा पाउने, स्वीकार मात्रै थाहा पाउने, चलाउने मिलाउने केही नगर्नुहोला। आवाजहरू के को आएको छ, गएको छ, मधुर ध्वनि बजेको छ, जे हुन्छ मात्र थाहा पाउने। स्वीकार र समर्पणमा जति हामी डुब्न सक्यौँ त्यति हामी त्यो पूर्णतामा उपलब्ध हुन्छौँ, डुब्छौँ। त्यसैले पुरै शरीरलाई धरती माताको काखमा छोडिदिनु होला, समर्पण। अनि जे भइरहेछ हुन दिने मात्र थाहा पाउने स्वीकार भावमा जानुहोला। शरीर एकदम शिथिल छोडिदिनु होला। अङ्ग अङ्गबाट आनन्द बढेको छ, अङ्ग अङ्गबाट आनन्द बढेको छ। आनन्दमा डुब्दै डुब्दै जाउँ। शान्त शान्त। हरि ओम तत्सत्।
त्यो आनन्दको क्षेत्रबाट आफैतिर फर्किनुहोला। हात गोडालाई थोरै थोरै चलाउनुहोला। बिस्तारै दाहिने कोल्टो ल, बिस्तारै दाहिने कोल्टो फर्किनुहोला। बिस्तारै कुइना टेक्दै टेक्दै एकदम सजगताका साथ बिस्तारै उठेर बसौँ। बिस्तारै उठ्नुहोला ल, एकदम प्रेमपूर्वक। न इच्छा मृत्यु न इच्छा जन्म, जसले पठायो उसले नै बोलाउँछ, हाम्रो हातमा छैन। केवल मैले कर्म कस्तो गर्नु छ त्यसमा निर्भर पर्छ। अङ्ग अङ्गबाट आनन्द बढेको छ। दुवै हत्केलालाई बिस्तारै उठाउनुहोला, अगाडि ल्याएर प्रेमपूर्वक रगड्नुहोला। मजाले रगडौँ ल। ध्यानबाट प्राप्त ऊर्जा, हत्केलाको विशिष्ट ऊर्जा आफैतिर फर्काउँछौँ। न्यानो हत्केलामा आफ्नो सुन्दर नयन मुहारमा लाउँदै लाउँदै बिस्तारै हत्केलामा आँखा खोल्नुहोला, मुस्कुराउँदै मुस्कुराउँदै हेर्नुहोला। हरिओम। यहाँहरू सम्पूर्णलाई धेरै धेरै अनुग्रह, धन्यवाद भाव। यहाँहरू सम्पूर्ण आएर साधनामा जोडिनुभयो। आजको साधना हामीले पुरा गरिसकेको छौँ। एउटा अनुरोध बिन्ती है, हजुरहरूले सबैले सुन्नुहोला। हामी आसन व्यायाम गर्छौँ। हजुरहरूलाई 5 मिनट त्यस्तो जानु छ भने ध्यानमा जानु अगाडि 1-2 मिनट 5 मिनट अगाडि जानुहोला। ध्यान राख्ने बेलामा चाहिँ नउठिदिनु होला ल, किनकि हामीले पुरै ऊर्जालाई उठाइसकेको हुन्छौँ। दिन र रात त्यतिकै बनेको छैन नि, श्रम पछिको विश्राम, रात नभइकन दिन हुँदैन। नत्र भए पैसा नै कमाउनु थियो, श्रम नै गर्नु थियो भने दिनै दिन मात्रै राखिदिन्थ्यो होला नि उसले, परमात्माले। रात किन छ त? श्रम पछिको विश्राममा त्यो आनन्दमा डुब्ने, त्यो उठाएको ऊर्जालाई आफैतिर फर्काउने विज्ञान हो ध्यान। खाना पकाइसकेपछि नखाइकन पेट भर्छ? भर्दैन। हामीले खाना त पकाउँछौँ तर खाँदैनौँ के, त्यसमा त्रुटि भएको छ। उठेर यताउता हलचल गर्दा चाहिँ ऊर्जा विखण्डित हुन्छ, त्यसले फाइदा भन्दा बेफाइदा गर्छ। हामीले गरेको सारा त्यो बिथोलिन्छ। यति बिन्ती गरेँ किनकि जानु छ भने मेरो पनि गल्ती थियो, पहिला नै सूचना गर्नु थियो है। जानु छ भने हामी क्रिया गरिराख्दा 7-8 मिनट 5 मिनट अगाडि गएर अनि ध्यानमा जाने बेला चाहिँ धेरै बेर हलचल नगर्ने है। यति चाहिँ सूचना मैले भन्न चाहेँ है। अघि अब गाह्रो नै भएको होला, मैले पनि मेरो पनि गल्ती थियो, हजुरहरूप्रति म माफ माग्न चाहन्छु है। यति चाहिँ राखेँ। अब हामी साधनालाई पूर्ण गर्छौँ। बिस्तारै मेरुदण्ड सिधा, ढाड गर्दन शिर सिधा, लामो गहिरो श्वास, पुरा श्वास भरेर 3 पटक ओमकार ध्वनिको उच्चारण। पुरा श्वास भर्नुहोला। बिस्तारै दुवै हत्केला हृदयको अगाडि ल्याएर जोड्नुहोला। शिरलाई थोरै झुकाएर हामी गुरुवन्दना गर्छौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो जन्म दिने आफ्नो माता पिता, धरती माता, ईश्वर, सारा ब्रह्माण्ड प्रकृतिप्रति अनुग्रह भाव, श्रद्धा भावले भरिँदै भरिँदै बिस्तारै तल झुकौँ। धरती माताको चरणमा शिर न्याउरौँ। बिस्तारै उठेर पुनः दुवै हत्केला हृदयको अगाडि। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी रहन्, शान्त रहन्, आनन्दित रहन्। सबैले हामीले जस्तै योग ध्यान प्राणायाम गरेर आफूभित्र आनन्द भर्न सकुन्, यो भाव हृदयमा सदा बनिरहोस्। पुनः दुवै हत्केलालाई रगड्नुहोला। न्यानो हत्केला आफ्नो सुन्दर नयनमा लाउँदै लाउँदै मुस्कुराउँदै मुस्कुराउँदै आँखा खोल्नुहोला। हरि